प्रडक्टमा कन्भर्ट हुन्छ। देशभित्र र देश बाहिरका हाम्रा पस्मिना व्यापारीहरूले त्यसलाई बेच्नुहुन्छ, अगाडि बढाउनुहुन्छ र हामी जस्तै र हामीभन्दा पनि साँच्चै नै बढी एफोर्ड गर्न सक्ने जनसमुदायले चाहिँ हाम्रा यो Farm to Fiber, Fiber to Fashion अन्तर्गतको च्याङ्रा पस्मिनालाई उपयोगमा ल्याउनुहुन्छ। र यो सँगसँगै आजको कार्यक्रम नेपाल पस्मिना इन्टरनेसनल एक्सपो 2025 र मेक इन नेपाल एक्सपो 2081को हामीले सगौरव उद्घाटन गरिसकेका छौँ। माननीय मन्त्रीज्यूले त्यो कुर्सीमा बसेर सुधारेको चर्खाबाट धागो काटिरहँदाखेरि धेरै कुराहरू यहाँनिर स्पष्ट हुन्छ। एउटा हामीले कामदारहरूप्रति हेर्ने नजर र उहाँहरूलाई गर्ने एउटा मान सम्मानमा पनि सायद अलिकति परिवर्तन आउँछ होला। एट the same time हामीलाई चाहिने मान्यज्यू त्यसरी गर्नुपर्ने रहेछ, अब हामीलाई कहाँबाट आउनु। हस्, thank you. र यो धागो काट्ने ती सम्पूर्ण हाम्रा कलाकारहरूलाई पनि हामी यहीँबाट जोरदार ताली दिउँ है। Thank you very much. तपाईँको कला कौशल यदि राम्रोसँग नभएको भए त्यसलाई अझ सुधार्नको लागि मलाई लाग्छ नेपाल सरकारले पनि आफ्ना पहलहरू, पहल कदमीहरू गर्नु आवश्यक छ। राम्रा राम्रा सुधारिएका धागो काट्ने मसिन्सहरू ल्याउन आवश्यक छ। त्यसपछि आर्टिसन्सहरूलाई पनि तालिम दिनु पक्कै पनि आवश्यक छ जस्तो लाग्छ। अनि पो हाम्रो फेसन इन्डस्ट्रीमा रहेका कलेजेसहरूले, हाम्रो डिजाइनर्सहरूले, हाम्रा स्टाइलिस्टहरूले, फेसन डिजाइनरले नयाँ नयाँ कपडाहरू बनाउन सक्नुहुन्छ। यो मोमेन्टमा सहभागिताको लागि मैले हार्दिक धन्यवाद ज्ञापन गरेँ। अब हामी एनपिआइएको सुभेनियर 2025को रिलिजतर्फ लाग्दैछौँ। अगाडिपट्टि हामीसँग तिनवटा यो एनपिआइएको यस वर्षको सुभेनियर रहेको छ।